लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, भारतीय चलचित्र शिवाजी द बोसको क्लाइमेक्समा रजनीकान्तले पैसा उडाएको दृश्य हेर्दा हामीलाई त्यो केवल फिल्मी रमाइलो लागेको थियो। तर गत भदौ 24 गते नेपालका ठुला भनिएका नेताहरूको घरमा जे देखियो त्यसले फिल्मी पर्दालाई पनि मात खुवाइदियो। एकातिर देशको अर्थतन्त्र थला परेको बुढो गोरु जस्तो भएको छ, युवाहरूका खल्ती रित्तो भाँडो झैँ रित्तिएका छन्। तर हाम्रा नेताहरूको घरमा भने विदेशी मुद्रा र नेपाली नोटको कुबेरको भण्डार भेटियो। आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ भदौ 24 को त्यो जेन्जी विद्रोहमा नेताका घरमा उडेका डलरका बिटा र अहिले ती सबै प्रमाणलाई काले काले मिलेर खाउँ भाले भन्दै गुपचुप पार्न खोजिएको सरकारी प्रपञ्चको। भदौ 24 को त्यो राँको पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका दरबार जस्ता घरहरूबाट निस्किएको धुवाँ केवल आगोको थिएन, त्यो त नेपाली जनताको पसिनाबाट साटिएका नोटहरूको थियो। बुढानीलकण्ठमा देउवाको घरमा त डलर र नेपाली नोटका टुक्राहरू रुखका सुकेका पात झैँ छरिएका थिए। अझ ऊर्जा मन्त्री दीपक खड्काको घरबाट त हावामा पैसा नै उड्यो। जनताले प्रत्यक्ष देखे, फरेन्सिक ल्याबले पनि पुष्टि गर्यो कि त्यो खरानीको पैसाकै अवशेष छ। तर आज 6 महिना दिन बितिसक्दा पनि अनुसन्धानको हालत हात्ती आयो हात्ती आयो फुस्सा झैँ भएको छ। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र सिआइबीको टोली सुरुमा त निकै तातो देखिएको थियो, तर अहिले लाग्छ उनीहरूको तातोपना बाँदरको पुच्छर जस्तो भएको छ। सुरुमा मोटो, अन्तिममा मसिनो। आखिर कहाँ पुग्यो नेताहरूको घरदेखि हावामा उडेको पैसाको छानबिन प्रकरण? सुरुमा हेरौँ यो रिपोर्ट।
भारतीय चलचित्र शिवाजी द बोसको क्लाइमेक्स सिनलाई मात खुवाउने गरी भदौ 24 गते नेपालका नेताहरूको घरमा पैसा उड्यो। देशको आर्थिक अवस्था टाट पल्टिँदा नेताहरूको घरमा पैसाको चाङ थियो। बेरोजगारीले युवाको खल्ती रित्तो हुँदा नेताहरूको घरमा भने युएस डलरको भण्डार नै देखियो। तर समयक्रमसँगै नेताहरूको घरमा भेटिएको कालो धनको रहस्य पत्ता लगाउन सुरु भएको अनुसन्धान तुहिने खतरा देखिएको छ। 24 भदौको जेन्जी आन्दोलनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा ठूलो परिमाणमा पैसा जलेको भिडियोले सामाजिक सञ्जाल तताएको थियो। त्यस्तै तत्कालीन सरकारका ऊर्जा मन्त्री दीपक खड्काको घरबाट त हावामा पैसा नै उडेको थियो। आम नागरिक र पत्रकारहरूको स्थलगत रिपोर्टमा पनि देउबा, प्रचण्ड र खड्काको घरमा ठूलो मात्रामा पैसा रहेको औँलाइएको थियो। देउबाको घरमा नेपालीसँगै युएस डलर सहितका विदेशी मुद्रा ठूलो परिमाणमा अर्ध जलेको र पूर्ण अवस्थामा जलेको भेटिएको थियो। रुखका सुकेका पातसरी भेटिएको पैसाको छानबिनका लागि चौतर्फी दबाब बढेपछि सरकारले पनि अनुसन्धानको प्रक्रिया अघि बढाएको थियो। सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छुट्टा छुट्टै अनुसन्धान सुरु गर्यो। तर असोज पहिलो साता मुचुल्का गरेर नेताहरूको घरमा भेटिएको आधा जलेको पैसादेखि खरानीसम्म उठाएर अनुसन्धान सुरु गरेको निकायहरूले अहिलेसम्म कुनै नतिजा दिएको छैन। बरु भित्रभित्रै सामसुम पार्न खोजिएको सङ्केत देखिएका छन्।
होइन, निर्वाचनको बहानामा सबै कुरा छोड्नु मिल्दै मिल्दैन। पट्ट तपाईँले भनेको कुरा एकदम मिल्दै मिल्दैन। तर कुरा मैले के भन्नु खोजिरहेको छु भने यो 4-5 महिनाको अवधिभित्र यसको अनुसन्धान भएको रहन्छ भनेदेखि त अत्यन्तै सरकार गैर जिम्मेवारी हुन्छ, गैर जिम्मेवार सरकार हुन्छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी तथा राष्ट्र ब्याङ्कका प्रतिनिधि सम्मिलित संयुक्त अनुसन्धान टोलीले ती नेताहरूको घरमा जलेको अवस्थामा फेला परेको पैसाका आधारमा उनीहरूको सो पैसा तथा अन्य सम्पत्तिको बारेमा समेत छानबिन थाल्दै आएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार नेताहरूको घरमा भेटिएको खरानीमा पैसाको अवशेष रहेको समेत पुष्टि भइसकेको छ। उक्त फोरेन्सिक ल्याबको प्रतिवेदनका आधारमा देउबा, प्रचण्ड र खड्काको घरमा उल्लेख्य पैसा रहेको प्रश्न हुँदाहुँदै पनि छानबिनले तीव्रता पाउन नसक्दा थप आशंका समेत जन्मिएको छ। केही समय अघि ती नेताको सम्पत्तिका बारेमा थप प्रमाणहरू जुटाएर बयान लिने तयारी समेत गरिएको थियो, तर बयान हालसम्म हुन सकेको छैन। यति धेरै जनचासो रहेको यो मुद्दामा अनुसन्धान टोलीले हालसम्म कुनै नतिजा समेत बाहिर ल्याएको छैन।
जुन तपाईँहरूको टोलीहरू चाहिँ बुढानीलकण्ठ पनि पुग्यो, त्यसै गरी खुमलटार पनि पुग्यो होइन, ती त तस्बिरहरू बाहिर आएका पनि छन् नि, सार्वजनिक पनि भएका पनि छन् नि। यसको प्रोग्रेस के भयो भन्ने चाहना त कौतूहलता हुनु त तपाईँमा पनि स्वाभाविक हो, ममा पनि स्वाभाविक हो, आम जनतामा त झन् स्वाभाविक हो नि।
हो, होइन, यो सबैमा कुनै पनि कामको राज्यका निकायले गरेको कुनै पनि कामको के छ प्रकृति अवस्था भन्ने कुरा जान्न पाउने सबैको त्यो इच्छा पनि रहन्छ, त्यो जान्न पाउनु पनि पर्छ। त्यसमा हामी पनि त्यसलाई चाहिँ प्रवर्धन गर्ने गरी त विभागले सूचना अधिकारी पनि त्यसरी बनाएको छ। तर यो अनुसन्धानको जुन विषय छ यसको लिमिटेसनले त्यो प्रोग्रेस चाहिँ सम्बन्धित अनुसन्धान अधिकारी र महानिर्देशकज्यूलाई थाहा हुने हुन्छ, न कि सूचना अधिकारीलाई थाहा हुन्छ कि सर म आफूलाई थाहा भएको जानकारी नै दिन सक्छु, मलाई थाहा नै नहुने होइन। जुन विषयमा म सम्बन्धित हुँदिनँ त्यो अनुसन्धानको विषयमा सामान्यतया अनुसन्धानमा संलग्न कर्मचारीले बाहेक अरूलाई संलग्न गराइँदैन र त्यो सूचना पनि दिइँदैन कि हाम्रो त्यो परिपाटी पनि हो, सबै अनुसन्धानकारी निकायको त्यो परिपाटी हो। त्यसैले मैले चाहिँ के भन्न चाहेँ भने हजुरले जवाफदेहिताको सूचनाको कुरा गर्दै गर्दा मैले फेरि पनि के भन्न चाहेँ, दोहोऱ्याउन चाहेँ भने विभागले चाहिँ आफू कहाँ प्राप्त हुने जुनसुकै किसिमका उजुरी सूचना होइन, त्यसको विभागको ऐन बमोजिमको क्षेत्राधिकार छ। विभागले अहिले अनुसन्धान गर्ने भन्ने छैन। सुरुमा प्रारम्भिक छानबिन हुन्छ, त्यसपछि प्रारम्भिक जाँचबुझ हुन्छ र सम्बद्ध कसुरको अनुसन्धान गर्ने निकायमा लेखी पठाउने हो कि आफूले संयुक्त अनुसन्धान टोली गठन गरेर अनुसन्धान सम्पन्न गर्ने हो।
जेन्जी आन्दोलनको पहिलो माग नै भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना थियो र आन्दोलनकै बलमा बनेको सरकारको प्रमुख प्राथमिकताभित्र भ्रष्टाचार विरुद्धको एक्सन पर्नुपर्ने थियो। भ्रष्टाचार र नेताहरूको घरमा भेटिएको पैसाको सम्बन्धमा अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले असोज 9 गते नै अनुसन्धान सुरु भएको दावी गरेकी थिइन्। राष्ट्रको नाममा सम्बोधन गर्दै कार्कीले अनुसन्धान तीव्र पारिएको दावी गरे पनि हालसम्म नतिजाका हिसाबले शून्य उपलब्धि छ।
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
बुढा नीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली रुपैयाँ 1500का नोटका जलेका टुक्राहरू भेटिएपछि विभागले मुचुल्का गरेको थियो। जेन्जी आन्दोलनपछि देउबाका घरमा गएका केही व्यक्तिहरूले देउबाको घरमा पैसा राख्ने ट्याङ्की नै रहेको बताइएको थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालको घरमा पनि पैसा राख्न प्रयोग गरिएका सेफहरू फुटाइएको र एउटा कोठामा चाङका चाङ पैसाको खरानी भएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। पूर्व प्रधानमन्त्री द्वयको सचिवालयले यो विषयलाई झुट भन्दै खण्डन गरे पनि भौतिक रूपमा देखिएका प्रमाणहरूले दर्जनौं आशंका सिर्जना गरेको छ। तर भ्रष्टाचार विरुद्ध एक्सन सुरु गर्ने शपथ खाएको सरकारले सिंहको पनि भाँच्न सकेको छैन।
भएको रहन्छ भनेदेखि त अत्यन्तै सरकार गैर जिम्मेवारी हुन्छ, गैर जिम्मेवार सरकार हुन्छ। मेरो विचारले चाहिँ अनुसन्धान पक्कै छ र यसको फाइल क्लोज भएको छैन। मलाई के विश्वास छ भने फाइल क्लोज भएको छैन, अहिले नभए पनि आउने सरकारले त्यो फाइल खोल्नै पर्ने अवस्था पर्छ। किनभने अब म जसको घरबाट चाहिँ नोटहरू निस्क्यो, डलरहरू निस्क्यो, त्यसलाई मैले मिडिया हेरेको आधारमा सोझे ती अपराधी हुन् भन्न म सक्दिनँ। तर यति चाहिँ कुरा हो कि त्यसमा गम्भीर रूपमा राज्यले चाहिँ अनुसन्धान गर्नैपर्छ। त्यो अनुसन्धान अहिलेको सरकारले नगरे आउने सरकारले त अवश्य गर्नैपर्छ र त्यो नगर्ने यदि हो भने त्यसको परिणाम चाहिँ के छ भने त्यस बेलाको सरकारले भोग्नैपर्छ।
नेपालको राजनीतिक इतिहासमा पहिलो पटक 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्री विरुद्धको सम्पत्ति छानबिनले जनतामा सुशासनको आशा पक्कै पलाएको थियो। तर पैसाको छ्यानमा निदाएका नेताहरूको कालोधन दिउँसै आकाशमा उड्दा पनि सरकारले प्रभावकारी अनुसन्धान गर्न सकेन। प्रधानमन्त्री कार्यालय मातहतमा रहेको राजस्व र सम्पत्ति शुद्धिकरणलाई सरकारले अर्थ मन्त्रालय मातहतमा ल्यायो। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पनि काबिल अफिसरको सरुवा गरेर सरकारले प्रभावकारी अनुसन्धानको छनक नदेखाएको होइन, तर कालान्तरमा सरकारका ती सबै कदम देखाउने दाँतमै सीमित भएका छन्। सरकारले आफ्ना महत्त्वपूर्ण सबै जिम्मेवारीलाई चुनावको बहानामा लत्याएको छ।
सरकारले पनि पहल कदमी गरेको छ है, सिबिआईको लागि पनि एक्टिभ गराएको छ, यसलाई पनि। तर कुरा चाहिँ नि जतिसुकै कुरा भ्रष्टाचार नियन्त्रण कुरा गर्ने कुरा यसले गरे पनि यसको मूल उद्देश्य भ्रष्टाचार बढ्न नदिने र स्वच्छ तरिकाले निर्वाचन गर्ने नै यसको चाहिँ यो सरकारको म्यान्डेट भएका कारणबाट यो सरकारले जुन सरकारलाई सत्ता हस्तान्तरण गर्छ त्यसले चाहिँ के छ भनेदेखि अहिलेको भन्दा कमजोर काम गर्न नसक्ने अवस्था चाहिँ यो सरकारले बनाएको छ।
सरकारले अनुसन्धानमा खुट्टा कमाउँदा निद्रा हराएका नेताहरू पनि गर्जिन थालेका छन्। घरमा नेपालीदेखि युएस डलरको चाङ राखेका पूर्व प्रधानमन्त्री देउवाले सबै एआईले बनाएको भनेर झुट बोलेका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीले पनि एआईकै बहाना बनाएर आफू उम्किन प्रयास गरेका छन्। यसरी आरोपितहरूलाई सरकारले छुन पनि नसक्दा जेनजी र आम नेपालीको मर्ममाथि प्रहार भइरहेको छ।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र डकैती काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। अनि मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ के नाम त्यो हो, त्यो आएको छ। त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ चरित्र डकैती किसिमको गरेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ यो छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ।
नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
पहिलो कुरो कसको घरबाट निस्क्यो? मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
सुन्नुहोस् न, देशभरि सुन्नुहोस् न, सबैको जिम्मा त मैले, सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। तपाईँले यहाँ बाटो ठेका लिएको छ र भ्रष्टाचार गर्नुभएछ भने त मैले त थाहा पाउँदिनँ। अर्काले के गर्छ मैले त थाहा पाउँदिनँ। थाहा पाएका बेला कारवाही गर्ने हो, थाहा पाउँदिनँ। एउटा कुरा मेरोबाट निस्किया होइन, अर्कोबाट को कोबाट निस्क्यो त मैले सबै थाहा पाउने कुरा भएन। अर्को कारोबार त मैले थाहा पाउँदिनँ नि त। अर्को कुरा धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर। एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि नि त। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तो पछाडि धेरै भर पनि पर्नु हुँदैन।
अनि यसमा तपाईँले भन्दै गर्दाखेरि त्यतिखेरकै अवस्थामा पत्रकारहरूले लाइभ पनि दियो होइन, एक दुई दिन पछि पनि गएर ती डढेका टुक्राहरू देखायो होइन। त्यसमा चाहिँ अब हामीले त्यो एआई भनेर चाहिँ मलाई चाहिँ विश्वास लागेन होइन। त्यो अब त्यो तपाईँहरूको होइन मूल्याङ्कन के छ र अब आउने दिनहरूमा ती डढेका पैसा त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ यदि तपाईँ अब निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने चाहिँ?
होइन, जुन सुरुङ भनेर देखायो पैसा राख्ने प्रमाणित भएका सबै भ्रष्टाचारी हामी अनुसन्धान गर्छौँ, प्रमाणित रूपमा भ्रष्टाचारी देखियो भने कारवाही गर्छौँ।
त्यो
मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अब मैले भित्रभित्र त घर घरमा कसले गरेको छ, कारोबारमा कसले गरेको छ थाहा पाउँदिनँ, थाहा पाएका दिन कारवाही गर्छु।
तर जुन कि त्यो अवस्थामा त डढिएको स्वयं सबै जनताले छर्लङ्ग देखियो नि त।
मैले अघि नै भनिसकेँ, सुन्नुहोस् न,
त्यसले अब त्यो होइन तपाईँको एउटा जिज्ञासा त्यो एआई हो, तर एआई होइन, त्यो पत्रकारले त प्रष्ट देखाएको छ नि त।
कति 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 देखायो, के देखायो?
जस्तो डढेको खरानीहरू, त्यो पानी मुनिका ट्याङ्कीहरू होइन, जस्तो अन्डरग्राउन्डमा राखेकाहरू र अब कोठाभरि, अनि जस्तो अब प्रचण्डकैमा पनि त्यसरी नै अब सिलिङ फुटाएर छरेर छरेकाहरू देखियो होइन।
पानी मुनि त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो।
अब खरानीहरू त अब त्यो देखिएकै हो।
अनि यस्ता अब कार्य गर्नेहरूलाई तपाईँहरूले अब कारबाही गर्नुहुन्छ हुन्न?
त्यस्तो रहेछ भने अहिलेको त यो कुनै पत्यार छैन कुराहरू, सबै भ्रम फिजाउने कुराहरू छ। हामी छानबिन गर्छौँ र पछि छानबिन गर्छौँ, पछि हो रहेछ भने कारवाही गर्छौँ।
ल।
पछिल्लो समय प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालले नै नेताहरूको घरमा भेटिएको पैसाको छानबिनलाई गम्भीरतापूर्वक लिन छाडेका छन्। तर हाल प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म कसैलाई पनि उक्त प्रकरणको चासो छैन, जसले नेताहरूको घरमा भेटिएको कालो धनको अनुसन्धान तुहिएको देखिन आएको छ। भदौको त्यो आन्दोलनमा रगत बगाउने युवाहरूले अब परिवर्तन आउने आशा बोकेका थिए। आज तिनै भ्रष्टहरू त्यही कालो धनबाट फेरि चुनाव जित्ने तयारी गर्दैछन्। तर तिनै जेन्जीले बनाएको सरकारले आज अपराधीलाई चोख्याउने काम गर्यो, सुशासनलाई लत्यायो।
हो, अचम्म त के छ भने यति ठुलो काण्ड हुँदा पनि आरोपित नेताहरू भने लाज नभएको मान्छेलाई जहाँ गए पनि सुख भने झैँ गर्जिरहेका छन्। देउवा र ओली अझै पनि भन्दैछन् यो सबै एआईले बनाएको भ्रम हो। डलरका नोट हातैले छोएको मुचुल्का उठाउने प्रहरी, रगत बगाउने जेन्जी युवा र खुरानी जात्ने मेसिन सबै एआई हुन् त? जेन्जी आन्दोलनको मुख्य जग नै भ्रष्टाचार अन्त्य थियो। त्यही जगमा उभिएर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले असोज 9 गते राष्ट्रको नाममा सम्बोधन गर्दै भनेकी थिइन्, कसैलाई छोडिने छैन। तर आज प्रधानमन्त्रीको त्यो हुङ्कार दसैँको टीका जस्तै ओइलाएर गएको छ। निर्वाचनको बहानामा यी ठुला माछाहरूलाई चोख्याउने खेल भइरहेको छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, सुशीला कार्की प्रधानमन्त्री हुँदा जनताले सोचेका थिए नेपालीलाई शरणार्थी बनाएर बेच्ने भुटानी शरणार्थी प्रकरणका नाइकीहरू जेल कोचिनेछन्, बालुवाटार जग्गा प्रकरणका नीतिगत गर्ने लुटेराहरू नाङ्गिनेछन् र वाइट बडीदेखि ओम्नी काण्डसम्मको अर्बौंको पुवाल टाल्ने काम हुनेछ। तर कार्की सरकारको समय बित्दै जाँदा प्रष्ट भयो, जुन जोगी आए पनि कानै चिरेका। अनुसन्धानको सुई जब उच्च तहका नेतातिर सोझिन थाल्यो, सरकारको उत्साह निराशामा बदलियो। कुरा यतिमा मात्र रोकिँदैन। तत्कालीन ओली सरकारको पालामा नेपाल ग्रे लिस्टमा परेको थियो। कार्की सरकारले यो कलङ्क पखाल्ने भन्ने आशा थियो, त्यो पनि निराशामा परिणत बन्न पुग्यो। बरु ट्रान्सपरेन्सी इन्टरनेसनलको 2025 को प्रतिवेदनले नेपाललाई फेरि 34 अङ्कमै खुम्चाएर अति भ्रष्टाचार हुने देशको बिल्ला भिराइदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। हात्ती आयो हात्ती आयो फुस्सा। जेन्जी आन्दोलनको राकोबाट रापिएर बालुवाटार छिरेकी सुशीला कार्कीको सरकारमाथि अहिले ठ्याक्कै यही उखान चरितार्थ हुँदैछ। सुरुमा बाघ जस्तो गर्जेर भ्रष्टाचारको सातो खाएको यो सरकार अहिले बिरालो जस्तो म्याउ गर्दै सिंहदरबारको कुनामा लुकेको छ। मुलुकमा सुशासन ल्याउने र भ्रष्टाचारीलाई ठेगान लगाउने भन्दै सडकमा उत्रिएका युवाहरूको काँधमा चढेर सत्ताको शिखर पुगेकी सुशीला कार्कीबाट जनताले जुन अपेक्षा गरेका थिए ती सबै यति बेला अपेक्षामा सीमित बन्न पुगेको छ। कार्की प्रधानमन्त्री बने लगतै कार्कीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति सार्वजनिक गरिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतका निकाय सक्रिय भएको सन्देश बाहिर आयो। ठुला काण्डका फाइल खुल्ने चर्चा चुलियो, जुन चर्चाले जनतालाई उत्साहित बनायो। तर समयसँगै अवस्था फेरियो, अनुसन्धानको गति सुस्त बन्यो। प्रारम्भिक बयान र चर्चासम्म सीमित रहेका धेरै प्रकरण निष्कर्षमा पुग्न सकेनन्। तर भ्रष्टाचार अन्त्य र सुशासनको गफ टुट्न भने सुशीला सरकारले अझै छाडेको छैन।
भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई गर्न विशिष्टीकृत प्रकृतिको अदालत गठन गरिएको छ। यसरी हेर्दा भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना छन्, पर्याप्त कानुनी र नीतिगत व्यवस्था पनि छन्। तर पनि किन हामी कहाँ भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन सकिएको छैन? किन भ्रष्टाचार निवारणकै माग राखी जेन्जी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु पर्यो? यी प्रश्नमा विचार गर्दा हामी सबैले बुझ्नुपर्ने र मनन पनि गर्नुपर्ने कुरा के छ भने भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो।
कार्यकारी अङ्गको नै हो। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुख नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्दछ। जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्ग भन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्छौँ, तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्ने छैनौँ। मैले यसअघि पनि भनेको छु, प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवक, कर्मचारी, राजनैतिक नेतृत्व र अन्य सरोकारवाला पनि हुन जरुरी छ। मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेन्जी युवाको अगुवाईमा भएको आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र प्रशासकीय सुधारका कार्यमा प्राथमिकताका साथ अघि बढिरहेको छ।
कार्की सरकारमा गए लगत्तै सबैले ठूला र चर्चित भ्रष्टाचारका काण्डहरूको अनुसन्धान हुने र भ्रष्टाचारीहरू कानुनी कटघरामा जाकिने आशा गरेका थिए। जनताले अपेक्षा गरेका ठूला चर्चित काण्डहरूमध्ये भुटानी शरणार्थी प्रकरणमा नेपालीलाई शरणार्थी बनाएर विदेश पठाउने घोटालामा उच्च तहका नेताहरूको नाम जोडिएको विषयमा निर्णायक कारवाहीको अपेक्षा धेरैले गरेका थिए। यस्तै बालुवाटार जग्गा प्रकरणमा नीतिगत निर्णय गर्ने उच्च पदस्थ व्यक्तिहरूलाई कारवाहीको माग उठेको थियो। वाइड बडी जहाज खरिद प्रकरणमा अर्बौं रुपैयाँ अनियमितताको आरोप लागेको यो मुद्दामा स्पष्ट निष्कर्ष चाहिएको थियो। कोभिड कालमा ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद काण्डमा भएको घोटालामा जिम्मेवार भएकाहरूलाई कानुनी कटघरामा उभ्याउने अपेक्षा सबैले गरेका थिए। राजनीतिक संरक्षणमा सुन तस्करीदेखि राजस्वमा लुट मचाइरहेकाहरूको मुकुटो कार्की सरकारले बाहिर ल्याउने विश्वास सबैले गरेका थिए। यी फाइलहरू खुल्ने, दोषीको हैसियत नहेरी कारवाही हुने विश्वास व्यापक थियो। तर समय बित्दै जाँदा अनुसन्धानको गति सुस्त बन्यो। कतिपय प्रकरणमा प्रारम्भिक बयान र प्रक्रिया भए पनि अन्तिम निर्णय आउन सकेन। ठूला निर्णयकर्तामाथि कारवाहीभन्दा साना कर्मचारी र बिचौलियामाथि मात्र सीमित हुने प्रवृत्ति दोहोरिएको आरोप विगतका सरकारलाई जस्तै कार्की सरकारलाई पनि लाग्यो।
जो क्षमतावान पनि छन्, चोखो मात्रै भएर नि पुग्दैन, क्षमतावान भएर मात्रै पनि पुग्दैन है। यो दुइटैको सम्मिश्रण भएको चाहिँ व्यक्ति नेता हुन पुग्यो भनेदेखि त्यस अवस्थामा नेपालमा भ्रष्टाचार न्यूनीकरण हुनसक्छ। होइन भने यही निर्वाचन पद्धति, यस्तै निर्वाचन पद्धतिले के छ भनेदेखि नेपालमा भ्रष्टाचार नियन्त्रण छिटो हुन्छ भन्ने कुरामा, तत्काल हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। जनता के खोज्छ? तत्काल भ्रष्टाचार नियन्त्रण होस् भन्ने जनता भन्छ, खोज्छ। तर तत्काल भ्रष्टाचार नियन्त्रण गरेर गरिने कुरै होइन।
तत्कालीन ओली सरकारकै कार्यकालमा नेपाल वित्तीय निगरानी निकाय FATF को ग्रे लिस्टमा परेको थियो, जसबाट सुशीला कार्कीको सरकारले मुक्त गर्नका लागि प्रयास गर्नुपर्ने प्रमुख जिम्मेवारी मध्ये एक थियो। ग्रे लिस्टबाट बाहिरिन कानुनी सुधार, मनी लन्ड्रिङ नियन्त्रण र वित्तीय पारदर्शिता सुदृढ गर्नुपर्ने थियो। तर कार्की सरकारको कार्यकालमा पनि नेपाल अझै उक्त सूचीबाट बाहिरिन सकेन। बरु सत्तामा पुगेपछि कार्की सरकारमाथि पुराना दलदेखि नयाँ दलहरूले दबाब बढाए, जसका कारण जनस्तरमा सरकार स्वयं भ्रष्टाचार नियन्त्रणभन्दा राजनीतिक सन्तुलनमा बढी केन्द्रित बनेको विश्लेषकहरू बताउँछन्।
एउटा नेतृत्व अथवा एउटा समूह, नेतृत्वको एउटा समूह मात्रै इमान्दार भएर पुग्दैन। त्यसले भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त कस्तो मेकानिजम बनाउँछ, संयन्त्र निर्माण कस्तो गर्छ, त्यो संयन्त्रमा कस्ता व्यक्तिहरूलाई चाहिँ नि कति शुद्ध पवित्र मान्छेहरूलाई नियुक्ति गर्छ र काबिल मान्छेलाई नियुक्ति गर्छ, त्यस अवस्थामा मात्रै भ्रष्टाचार नियन्त्रणले चाहिँ एउटा चाहिँ नि रफ्तार पक्रिन्छ। होइन भने यो सधैँ गाइरहने रेलीमाई गीत जस्तै गीत हो यो, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण पाए कोही नछोड्ने है, नेतृत्व पुगेपछि पाए कोही नछोड्ने, अनि विपक्षमा पनि ती नेता पुगेपछि फेरि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भनेर भन्ने त्यही नै हाम्रो देशको चाहिँ दुर्दशा हो।
भ्रष्टाचार काण्ड र भ्रष्टाचारीहरूमाथि निर्मम बन्दै मुलुकलाई निर्वाचन मार्फत निकास दिने अपेक्षा गरेको सुशीला सरकार निर्वाचनमा मात्र केन्द्रित हुँदा जेन्जीको भावना र माग अलपत्र बन्यो। बरु यो वर्ष पनि नेपाल अति भ्रष्टाचार हुने देशको सूचीमा पर्यो। गत वर्ष जस्तो थियो यो वर्ष पनि नेपालको स्थिति उस्तै छ। भ्रष्टाचार जिउका त्यो छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI द्वारा जारी भ्रष्टाचार अवधारणा सूचाङ्क 2025मा नेपालको अङ्क गत वर्ष जस्तै यस वर्ष पनि 34 नै छ। लामो समयदेखि नेपालले 35 भन्दा कम अङ्क पाउँदै आएको थियो। सूचाङ्कमा तल्लो तहमा रहेको यस अङ्कले नेपालमा पटक पटक सत्तामा रहेका सरकारहरूद्वारा भ्रष्टाचार विरुद्ध ठोस काम गर्न नसकेको प्रमाणित गरिदिएको छ, जसले वर्तमान सरकारले भ्रष्टाचार अन्त्य र सुशासनमाथि गरिरहेको दाबीलाई झुट साबित गरिदिएको छ।
अझ भ्रष्टाचार नियन्त्रणको प्रमुख जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईले जेन्जी आन्दोलन पश्चात मुलुकमा शक्तिशाली बिचौलियाको सञ्जालले राज्यका उच्च तहसम्म नियन्त्रण बढाउँदै गएको खुलासा गरेका छन्। नीतिगत निर्णयदेखि सरकार बनाउने र ढाल्नेसम्मको खेल बिचौलियाहरूले गर्दै आएको दावी राईले गर्दै गर्दा मुलुकमा भ्रष्टाचारको जालो कसरी विस्तार भइरहेको छ भन्ने कुरालाई थप पुष्टाइ गरिदिएको छ।
सार्वजनिक निकायहरूले गर्ने कुन निर्णय नीतिगत हो कुन होइन भन्ने सम्बन्धमा स्पष्ट कानुनी परिभाषाको अभाव रहेको छ। नीतिगत निर्णय र प्रशासनिक निर्णय छुट्याउन स्पष्ट आधार निर्माण भएको छैन। यसले गर्दा प्रशासनिक निर्णयबाट हुने कामहरू समेत मन्त्री परिषदमा लैजाने र नीतिगत निर्णयको नाममा आफ्ना जिम्मेवारी पन्छाउने गलत प्रवृत्ति सार्वजनिक पदाधिकारीहरूमा देखिएको छ। अत नीतिगत र प्रशासनिक निर्णयबीच स्पष्ट रेखाङ्कन हुने गरी कानुनमै आवश्यक व्यवस्था हुन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
अझ यति बेला मुलुक निर्वाचनमा होमिएको छ। पुरानादेखि नयाँ सबै दलका उम्मेद्वारहरूले फेरि भ्रष्टाचार अन्त्य र सुशासनको नारा दोहोऱ्याइरहेका छन्। भ्रष्टाचारीलाई जेल हाल्ने प्रतिबद्धता घोषणापत्रमा उल्लेख गर्नेदेखि चुनावी भाषणमा समेत जताततै गुन्जिरहेको छ। सुरुमा गर्जिँदै कार्की सरकारले देखाएको दृढता अन्तिमसम्म कायम राखेको भए आज परिस्थिति फरक हुन सक्थ्यो, तर ठोस परिणाम नआउँदा जेन्जी आन्दोलनले उठाएको आशा क्रमशः निराशामा बदलिएको देखिन्छ, जुन कुरा कार्की सरकारले स्वीकार गरिरहेको छ।
आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको छ। भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई तीव्र पार्न हामीले राज्यका भएकै संरचनाहरूलाई पूर्णतः व्यावसायिक स्वतन्त्रताका साथ सक्रिय हुन प्रेरित गरेका छौँ। यसका केही परिणाम देखिएका पनि छन्, केही दूरगामी परिणाम देखिने गरी हामीले जग बसालेका छौँ। यद्यपि जेन्जी युवा मात्र होइन, अन्य आम नेपाली नागरिकले चाहेको सुशासन र भ्रष्टाचारमुक्त नेपाल निर्माणका लागि यी प्रयासहरू मात्र पर्याप्त छैनन्, अझै कठोर र निर्मम ढङ्गले कदम चाल्नुपर्ने आवश्यक छ।
जेन्जी आन्दोलनले खोजेको परिवर्तन केवल अनुहारको हेरफेर थिएन, बरु प्रवृत्तिको अन्त्य थियो। सुशीला कार्कीबाट जनताले जुन साहसिक कदमको अपेक्षा गरेका थिए त्यो सत्ताको भुलभुलैयामा हराएको छ। भ्रष्टाचारका फाइलमा जमेको धुलो र ग्रे लिस्टको तरबारले सरकारको असफलतालाई पुनः एकपटक प्रमाणित गरिदिएको छ। हो, सुशीला कार्कीले सुरुमा देखाएको त्यो बाघको गर्जन अन्तिममा आएर कुखुराको चल्लो जस्तो हुनुले जेन्जी पुस्ताको आशालाई निराशाको खाडलमा जाकिदिएको छ। जेन्जी आन्दोलनले खोजेको परिवर्तन केवल अनुहारको हेरफेर थिएन, बरु प्रवृत्तिको अन्त्य थियो। सुशीला कार्कीबाट जनताले जुन साहसिक कदमको अपेक्षा गरेका थिए त्यो सत्ताको बुलबुलैयामा हराएको छ। भ्रष्टाचारको फाइलमा जमेको धुलो र ग्रे लिस्टको तरबारले सरकारको असफलतालाई पुनः प्रमाणित गरिदिएको छ। अहिले मुलुक निर्वाचनमा होमिएको छ। हिजोका भ्रष्ट राजाका नयाँ भनिएकाहरू फेरि भोट माग्न गाउँ गाउँमा पसेका छन्। उनीहरूका घोषणापत्रमा भ्रष्टाचार अन्त्यका नारा यति लाम्बा छन् कि लाग्छ भन्न त भनियो, तर कसले गर्ने, कसरी गर्ने? यसरी बारम्बार जनताको भावनामाथि नै खेलबाड भइरहने हो भने फेरि अर्को विद्रोहको राको यही बालुवाटार र सिंहदरबारको गेटमा पुग्ने निश्चित छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।